नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विकास निर्माण लगायत जनचासोका विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा रहेको नासफ सत्तलको पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले पहल गरेको छ। यसको शिलान्यास काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभएको छ। यो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 21 स्थित नासफ सत्तल पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। बिहिबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सो सत्तलको शिलान्यास गर्नुभएको हो। सत्तल शिलान्यास पश्चात महानगरका प्रमुख शाक्यले महानगरले भौतिक निर्माणसँगै सम्पदा पुनर्निर्माणलाई प्राथमिकतामा राखेको र सोही अनुसार काम भइरहेको बताउनुभयो। सम्पदा पुनर्निर्माणका लागि यो समय स्वर्णकाल जस्तै भएको साथै पुनर्निर्माणलाई दिगो तुल्याउन स्थानीयलाई पनि सहभागी गराइएको उहाँको भनाइ थियो।
हाम्रो कार्यकालमा धेरै काम भएको छ र हाम्रो कार्यकाल भनेको एउटा स्वर्णकाल जस्तै हो। 72 सालपछि भट्किएका सम्पदा र त्योभन्दा पहिला विभिन्न कारणले पुनर्निर्माण गर्न नसकेका सम्पदाहरू पनि हामीले पुनर्निर्माण गरेका छौँ। यो सबै पुनर्निर्माणको कार्य गरेर स्थानीय व्यक्तिहरूलाई नै हामीले अगाडि सारेका छौँ। जसले यो भोग चलन गर्ने हो, जसले यसलाई संरक्षण गर्ने हो, उहाँको सहभागिता बिना पुनर्निर्माण अधुरो रहन्छ। त्यसमा काठमाडौँ महानगरपालिका हामीले नीति नै बनाएका छौँ। हाम्रो काम भनेको आर्थिक रूपमा सहयोग, अरू बाटा अरू चाहिँ विभिन्न कारणले सहजीकरण गर्ने, बनाइदिएर स्थानीय व्यक्तिहरूलाई नै त्यसको जिम्मेवारी सुम्पिने, ताकि त्यसको संरक्षण कसरी गर्ने, त्यसको चाहिँ मर्मत सम्भार कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने। जस्तै अहिले पनि यहाँ स्थानीय दाजुभाइ दिदीहरूको उहाँहरूकै पहल, उहाँहरूले नै चाहना राख्यो, त्यसपछि पुनर्निर्माण गर्न सक्यो।
प्रमुख शाक्यले महानगरले सम्पदा संरक्षण गरिरहँदा नवनिर्माण भन्दा पुनर्निर्माणलाई प्राथमिकतामा राखेको बताउनुभयो। महानगर क्षेत्रभित्रका सम्पूर्ण सम्पदाहरू पुनर्निर्माण गर्न महानगर सक्षम रहेको र आवश्यकता अनुसार ती सबैको पुनर्निर्माण गरिने उहाँको भनाइ थियो।
त्यो कुरा मिल्यो भने काठमाडौँ महानगरपालिकाभित्र हामी सबै बनाउन सक्छौँ। जस्तै आज यहाँ पार्टीको शिलान्यास भइरहँदाखेरि पुनर्निर्माण काम अगाडि बढिराख्दाखेरि यो सँगै रहेको नातेश्वर मन्दिर पनि छ, त्यसमा पनि अब केही केही मर्मत गर्नुपर्ने भन्ने दाजुभाइहरूको कुरा आइरहेका छन्। छिट्टै यो काम पनि हामी अगाडि बढाउँछौँ। यो सँगै यो तलपट्टि रहेको गणेश मन्दिर पनि छ, बजेट हामीले व्यवस्थापन गरिसकेका छौँ। अब त्यहाँ पनि स्थानीय व्यक्तिहरू छलफल गरिरहेछन्, छलफल गरेपछि अगाडि बढ्छ।
नासफ सत्तलको पुनर्निर्माण महानगरपालिकाको आर्थिक सहयोगमा गरिँदैछ। महानगरले गरेको सहयोगको प्रशंसा गर्दै नासफ नित्यनाथ मन्दिर संरक्षण समितिका पदाधिकारीहरूले सार्वजनिक सम्पदा संरक्षणमा स्थानीयको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
तर महानगरले गरिएको जुन कार्यहरू त्यो सराहनीय छ। तर के भन्दाखेरि यस्तो सार्वजनिक जुन सतलहरू छ प्रायः जस्तो मिचेर आफ्नो आफ्नो बनायो। यहाँ पनि प्रायः जसो अहिले जुन हामीले यो सतल बनाउन लाग्छौँ त्यसलाई पनि झन्डै झन्डै खुस्किसकेको थियो, तर हाम्रो टोलको दाजुभाइहरूको सहयोगले चाहिँ हामीले यसलाई चाहिँ पुनर्निर्माण गर्न मेयर साहबको अति सहयोग उहाँले गर्नुभएकोले हामीले यो निर्माण गर्नेमा अघि सरे र अघि बढाउन।
यहाँ हामी सबै मिलेर सहभागी भएर नै यो नगरपालिकाको सहयोगबाट यो हुनुभएको होइन। यो चाहिँ आज ऐतिहासिक दिनै जस्तै भयो। अनि हाम्रै वडाको हाम्रै चाहिँ क्षेत्रको मेयर परेको हुनाले हामीलाई धेरै सहयोग पाएँ, एकदम खुसी लाग्यो। नगरपालिकालाई धन्यवाद उहाँलाई।
नासफ सत्तल वडा नम्बर 21 अन्तर्गत मझीपाटमा रहेको पद्म सुगन्ध विहारको उत्तरतर्फ अवस्थित छ। सत्तलसँगै नित्यनाथको मन्दिर रहेको छ। नित्यनाथ मन्दिर इन्द्र जात्राका अवसरमा प्रदर्शन गरिने लाखे नाच साथै परम्परागत नेवारी बाजाहरूसँग सम्बन्धित छ। मन्दिरसँगको यो सत्तल पनि ऐतिहासिक भएकाले जीर्णोद्धार सहित संरक्षण गर्न लागि नासफ नित्यनाथ मन्दिर संरक्षण समितिका सचिव कुमार रञ्जितकारले बताउनुभयो।
ऐतिहासिक मन्दिर हो यो, होइन? यो नित्यनाथ मन्दिर भन्छ यसलाई। यो नित्यनाथ मन्दिरमा हाम्रो कस्तो भने नेवार जातिको जो राष्ट्रिय नाच लाखे यहाँभित्र लाखे ननिभएको छ। त्यो लाखे निस्किँदा इन्द्र जात्राको दिनमा लाखे निस्किँदाखेरि हरेक हप्ता यो नित्यनाथको पूजा नसकिकन लाखे निस्किँदैन।
यो नित्यनाथ अरू महर्जन समुदाय, डङ्गोल समुदायहरूको पनि पूजा नृत्य सम्बन्धी बाजा सिक्ने सबै कार्यहरूको पहिला पूजा गरेर मात्रै उहाँहरूले गर्नुहुन्छ होइन। अनि यो सतल चाहिँ यसको मन्दिरकै परिसरमा भएकोले यो पनि ऐतिहासिक नै हो। अनि यसलाई चाहिँ अब हामीले सम्पदाको रूपमा बचाइराख्नको लागि अब महानगरपालिकाबाट बजेट ल्याएर बनाउन लागेको।
टेन्डर प्रक्रिया मार्फत गर्न लागि सत्तलको पुनर्निर्माण लागत 33,75,000 रुपैयाँ विनियोजन गरिएको थियो। एक वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले विनियोजित रकमभन्दा 40% कम लागतमा सत्तलको पुनर्निर्माण गर्दैछ। सत्तल 1 पैसा 2 दाम क्षेत्रफलमा निर्माण हुँदैछ।
दर्शकबिन, नेपालीहरूको पहिचान यदि अन्तर्राष्ट्रिय रूपमा जाने हो भने शिरमा लगाएको टोपीले गर्छ भन्ने गर्छन्। नेपालीहरूको शिरमा लगाउने टोपी मात्र होइन, राष्ट्रिय पोसाक पनि फरक किसिमको छ। त्यसैले तपाईँ हामीले लाउने पोसाकले यो देशको नागरिक हो भनेर चिन्नका लागि सजिलो हुन्छ भन्ने गर्दछन्। हुन त यतिखेर नेपालमा राष्ट्रिय पोसाक के हो भनेर भन्न सक्ने अवस्था छैन। केही समय अगाडि नेपालको राष्ट्रिय पोसाकका रूपमा रहेको दौरा सुरुवाल र ढाका टोपीलाई रद्द गरेको छ, अर्थात् यसलाई राष्ट्रिय पोसाक मानेको छैन। यद्यपि राष्ट्रिय पोसाक र राष्ट्रिय पहिचान हुनुपर्छ भनेर युवाहरू यो अभियानमा पनि लागेका छन्। नेपालको राष्ट्रिय पोसाक अथवा ढाका टोपी, दौरा सुरुवाल यो विगतमा थियो, अहिले नभए पनि शिरमा लाउने टोपीको बेग्लै महत्त्व छ। यद्यपि राष्ट्रिय पोसाक दिवस लामो समयदेखि मनाउँदै आइरहेको छ। यो सन्दर्भसँग जोडिएको सामग्री अबको प्रस्तुतिमा राख्नेछौँ।
गोपाल योन्जनको स्वरमा सजिएको यो गीतले टोपी शिरमा पहिरिने वस्त्र मात्र नभएर त्यसलाई अझ बढी महत्त्वका साथ व्याख्या गरेको छ। टाउको ढाक्ने गरी लगाइने कपडा हो टोपी, तर यो पहिरन भौतिक वस्तुमा मात्र सीमित छैन। यसले पहिचान सहितको भावनात्मक सम्बन्धलाई समेत समेटेको छ। शिरको शोभा टोपीलाई विश्वकै सर्वोच्च शिखर सगरमाथा, हिमाली पाखा पखेरा, नेपाली वीरता लगायतका विशेषतासँग तुलना गरिएको छ। टोपीको विशेषता यति मात्र कहाँ हो र, यो माटोको माया, आफन्तको याद सङ्गाल्ने चिनो पनि हो। यसैले त जङ्गबहादुर राणा उनकी बहिनी डम्बर कुमारीसँग रिसाउँदा टोपी लगाएर फकाएकी थिइन् भन्दै स्वतन्त्र राष्ट्रिय अभिभावक अभियानका केन्द्रीय संयोजक नवीन मैनाली इतिहासको प्रसङ्ग कोट्याउनुहुन्छ।
कपडाको टुक्रो जस्तो ल्याएर दाजुलाई पहिर्याएर खुसी पार्नका लागि, सम्बन्धलाई पुनः सुमधुर गर्नका लागि डम्बर कुमारीले लगाइदिनु भएको थियो जङ्गबहादुर राणालाई। त्यसबाट टोपीको विधिवत सुरुवात चाहिँ भएको हो।
विशेष गरी नेपाली समुदायले शिरमा घरेलु तानबाट बुनिएका टोपी लगाउँछन्। भक्तपुरमा बनाइएको कालो टोपी भादगाउँले टोपी होस् या तेह्रथुम, पाल्पा, पोखराको मौलिक उत्पादन ढाकाबाट बनाइएको ढाका टोपी होस्, दुवै प्रकृतिका टोपीले नेपाली शिरको शोभा बढाउनुका साथै शिरको रक्षा गरिरहेका छन्। यो भन्दा अझ बढी शिरको शोभा टोपीले विश्व मानचित्रमा नेपाली हुनुको पहिचान झल्काइरहेका छन्। टोपी कुनै पनि वर्ग विशेषको पेवा मात्र नभई यो सबै वर्गको शिरमा सजिएको पाइन्छ। कुनै मौसममा मात्र नभई सबै ऋतुमा उत्तिकै सहजताका साथ प्रयोग गर्न सकिन्छ। त्यसैले पनि टोपी सबै नेपालीको साझा पहिचान बन्न सकेको छ। टोपीको प्रयोगलाई निरन्तरता दिन साथै यसको गरिमालाई जोगाइराख्न केही वर्ष यता युवा जमातले स्वस्फूर्त रूपमा टोपी दिवस समेत मनाउँदै आएका छन्। अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन अर्थात् जनवरी 1 तारिकमा अन्तर्राष्ट्रिय स्तरमा यो दिवस मनाउने गरिएको छ। यस वर्ष पनि शुक्रबार 8औं टोपी दिवस मनाइयो। विगतका वर्षहरूमा बाहिर भेला भई मनाइने टोपी दिवस यस वर्ष भर्चुअल जगतमै सीमित रह्यो। कोरोना संक्रमणका कारण बाहिर भेला हुने माहौल नजुटेपछि सबैले सामाजिक सञ्जालमा टोपी लगाएको तस्बिर राख्दै टोपी दिवस मनाए। टोपी दिवसकै अवसरमा कतिपय भने नियमित काममा निस्कँदा टोपीमा ठाँटिएका देखिन्थे। सधैँ पुरुषको शिरमा मात्र पर्ने टोपी शुक्रबार भने महिलाको शिरमा समेत सुहाएको थियो।
टोपीप्रतिको यो प्रेमले राष्ट्रियताको कुनै वर्ग, लिङ्ग वा जाति नहुने भाव बोकेको थियो। सधैँ हुन् वा दिवस विशेषमा मात्र टोपी लगाउने टोपी प्रयोगकर्ता सबैले नै यसलाई राष्ट्रिय पहिचान र राष्ट्रप्रेमसँग जोडेका थिए। त्यस्तै टोपीको प्रयोग दैनिक गर्न सके मात्र राष्ट्रिय पहिचान जीवन्त राख्न सकिने उनीहरूको धारणा थियो।
हामी नेपाली भएको कारणले गर्दाखेरिमा हाम्रो संस्कृति वैदिक परम्परा होस् अथवा बौद्ध परम्परा होस्, जुनसुकै संस्कृति भए पनि यो लगाउने हाम्रो परम्परा पनि हो, हाम्रो पिता पुर्खाको चलन पनि हो र हरेकले लगाउनुपर्छ भन्ने मनस्थिति सिर्जना गरियो भनेदेखि टोपीको संरक्षण पनि हुन्छ। परिस्थिति मात्रै सिर्जना गरियो अथवा एउटा परिस्थितिमा मात्रै लाउने चलन सिर्जना गरियो भने टोपीको संरक्षण हुँदैन। तर परिस्थिति अनुसार टोपी लगाउने होइन, मनस्थितिमै सिर्जना गरेर टोपी लगाउने काम गरियो भने टोपीको संरक्षण हुनसक्छ अथवा हाम्रो परम्पराको संरक्षण हुनसक्छ।
सारी चोलो जुत्ता र पटुका कस्ने अनि हामीले दौरा सुरुवाल लगाउने र टोपी लगाउने यो हाम्रो परम्परादेखि नै।
पहिचान हो कि पहिचान हो। यो ढाका टोपी भनेको नेपालीको पहिचान हो। एउटा भात गाउने टोपी भनिन्छ, तर विशेष त ढाका टोपी मतलब हिन्दुजमभित्र जो मतलब क्षेत्री ब्राह्मणहरूले विशेष भनेको फोकस गरेर लगाउने भनेको ढाका टोपी हो।
यो हाम्रो राष्ट्रिय पोसाकमा एउटा गनिने पनि हो र राष्ट्रिय चिन्ह पनि हो हाम्रो, त्यही भएर ढाका टोपीको मान्यता।
त्यो एक दिनको दिवसले ढाका टोपी दिवस हुँदैन भन्ने, सधैँभरि लगाउनु पर्यो। नेपालीले चाहिँ सधैँभरि लगाउनु पर्यो, दिवस मनाउने चाहिँ एक दिन।
समाज विकासका क्रमसँगै चेतना स्तर बढ्दै जाँदा पहिरनको प्रयोग गर्न थालियो। तर केही यस्ता वस्त्र शरीरमा लगाइने कपडा मात्र हुँदैनन्, ती राष्ट्रिय पहिचान पनि हुन्छन्। त्यस्ता विशेष वेशभूषालाई राष्ट्रको सांस्कृतिक अङ्गको रूपमा लिइन्छ। नेपालको राष्ट्रिय पोसाकको धार्मिक तथा तान्त्रिक आधारमा समेत ठूलो महत्त्व छ। सङ्कट मोचनको हेतुले अष्टमातृकाका प्रतीकात्मक 8 टुक्रा कल्ली काटी भोटो, चोलो, दौरा, सुरुवाल, जामा लुगाहरू सिलाउने हाम्रो मौलिक परम्परा छ। सुरुवाल पनि पञ्चभैरवको प्रतीक 5 टुक्रामा गाँसी सिलाई शुभ मुहूर्तमा धारण गर्ने गरिन्छ। त्यस्तै दौरा तथा चौबन्दी चोलोको तुना र दाहिने फेरो पारेर यी लुगा लगाउनुको अर्थ पनि विशेष छ। यी पोसाकमा प्रयोग गरिएका कपडाका टुक्राले विभिन्न प्रतीकात्मक अर्थ बोकेका हुन्छन्। नेपालको मौलिक राष्ट्रिय पोसाक तथा राष्ट्रिय झण्डाको महत्त्व राष्ट्रसङ्घमा पनि चर्चित छ। नेपालमा शासनको पूर्वार्ध समय मल्लकालीन राज्य व्यवस्थाबाट प्रयोगमा आएको तत्कालीन राष्ट्रिय पोसाकको प्रयोग अहिले विवाह, व्रतबन्ध जस्ता शुभ कार्यदेखि लिएर कुनै औपचारिक भेटघाट कार्यक्रमहरूमा समेत बढ्दो छ। दौरा सुरुवाल टोपीमा ठाँटिने युवा हुन् अथवा सारी चोलोमा सजिने युवती हुन्, ती सबैको नजरमा पर्ने गरेका छन्। युवा वर्गले तत्कालीन राष्ट्रिय पोसाकप्रतिको प्रेम बढाइरहँदा राज्य पक्षले भने यसको गरिमालाई गौण ठानेको छ। विक्रम सम्वत 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारका पालामा दौरा सुरुवाल टोपी गुन्यु चोली राष्ट्र सापेक्ष नभएको भन्दै यसलाई राष्ट्रिय पोसाकको मान्यताबाट हटाउने निर्णय गरियो। फलतः देश राष्ट्रिय पोसाकविहीन भयो। सबै जातिको पोसाकलाई राष्ट्रिय पोसाकको मान्यता दिँदै गर्दा औपचारिक अन्तर्राष्ट्रिय पोसाकबाट भने मुलुक वञ्चित भयो। नेपाल राष्ट्रिय पोसाकविहीन हुँदा यसलाई पुनः सोही पहिचान दिलाउन युवाहरू मार्फत अभियान समेत थालिएको छ।
दर्शकबिन, शिरमा लगाउने टोपी यदि तपाईँ हामी जो कोही पनि विदेश यात्रामा छौँ, विदेश गएका छौँ र हाम्रो शिरमा ढाकाको टोपी छ भने त्यस देशका नागरिकले हामीलाई सजिलै पहिचान गर्छन्, यो व्यक्ति नेपालबाट आएको व्यक्ति अथवा नेपाली हो भन्न सक्ने अवस्था बनाएको छ हामीले लगाउने शिरमा लगाएको ढाका टोपीले हो। यो पहिचान बिस्तारै मेटिँदै जाने हो कि भन्ने शङ्काले युवाहरू यसलाई जोगाउने अभियानमा लागेका छन्। यो प्रसङ्ग हामीले राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।